तिरुपतिको लागि ट्रेनमा चढेर राति नै हिँडिसकेको छौँ। अहिले चाहिँ हामी के हो थाहा छैन, सबै नयाँ ठाउँ हो मेरो लागि पनि यो, कहिले नहिँडेको ठाउँ। नेपालबाट आउँछन्, टाइम पास नभएर अब टाइम पास गर्न थाल्यो। यो मेरो विजयवाडा जङ्सन इन्टर गर्दैछु। यो विजयवाडामा चाहिँ भोक लागेर यो ब्रेड के आजको दिन चाहिँ सुतेर बित्यो, भिडियो एडिट गर्न थालेको। हामी चाहिँ अङ्गोल भन्ने स्टेसन आइपुगेको छौँ। हाम्रो खाना चाहिँ आइसकेको छ। मुस्किलले भगवान्को दर्शन गर्नु परिरहेको छ। यहाँ टिकट लिनलाई पनि लाइन बस्नु पर्यो। हेलो नमस्ते, welcome to my another blog. तपाईँले मेरो हिजोभन्दा अगाडिको ब्लगहरू हेरिराख्नु भएको छ भने हिजो चाहिँ हामी पुरी दर्शन गरेर यो तिरुपतिको लागि ट्रेनमा चढेर राति नै हिँडिसकेको छौँ। अहिले चाहिँ म ट्रेनमै छु। दिउँसो भन्दा नि बिहान 7 बजेको छ। हाम्रो ट्रेन चाहिँ राति 11 बजे मात्रै तिरुपति पुर्याउँछ। आज दिनभरि चाहिँ हाम्रो यात्रा यही ट्रेनमै हुनेछ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। अहिले चाहिँ हामी यो पिठापुरम भन्ने ठाउँमा आइपुगेको छौँ। कहाँ हो के हो थाहा छैन, सबै नयाँ ठाउँ हो मेरो लागि पनि यो, कहिले नहिँडेको ठाउँ। यति थाहा छ हामी दक्षिण भारतको एरियामा सुरु गरिसकेको छौँ रातिदेखि नै, त्यति थाहा छ, त्योभन्दा बाहेक थाहा छैन। यहाँ सबैजनाले मकै भटमासहरू लिएर आउनुभएको रहेछ, राष्ट्रिय खाजा खाइँदैछ। यात्रा जे होस् रमाइलो भइरहेछ अहिलेसम्म। अहिले चाहिँ बिहानको 8 बजेर 10 मिनट गएको छ। आज दिनभरि यही ट्रेनमा।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
हाम्रो यात्रा जारी छ। अहिले चाहिँ हामी राजमन्ड्री भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ हामीले साउथको मुभीहरूमा सुनिरहेको ठाउँ हो, राजमन्ड्री भन्ने। नेपालबाट आउँछन्। टाइम पास नभएर अब टाइम पास गर्न थाल्यो। यो मेरो अङ्कल, हो, यो तपाईँको हो, यो तपाईँको हो। टाइम पास हुँदैछ अब ट्रेनमा, दिन त कटाउनु पर्यो नि त।
And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts.
हामी ठ्याक्कै अहिले 1:30 बजेतिर विजयवाडा जङ्सन इन्टर गर्दैछौँ। यो पनि साउथको फिल्महरूमा धेरै सुनेको ठाउँ हो। यहाँ विजयवाडा जङ्सन आइपुगेको छौँ। लगभग 1:30 बजे आउन चाहिँ 1:10मै आइपुगेको हामी। अब यहाँबाट 5 मिनटमा ट्रेन हिँड्छ। यहाँ चाहिँ खानासाना खुवाउने ठाउँ, ट्रेनहरू यो सफा सफा सबै गर्नलाई अलिकति लामो होल्ड छ यहाँनिर। विजयवाडामा चाहिँ भोक लागेर यो ब्रेड, त्यो के ब्रेड हो लिएर आएर खाँदैछु, मिठै रहेछ, रमाइलो चाहिँ मिल्क ब्रेड अरे। यस्तै यस्तै खाएर चलिरहेछ जिन्दगी। हिँडेदेखि नै खाना त खाएकै छैन, रोटीहरू खाइरहेको छु, ब्रेडहरू, स्याउ, काँक्रा त्यस्तै खाएर चलिरहेछ। त्यस्तैले आनन्द हुँदो रहेछ। यो के के खायो बिरामी हुन्छ के हुन्छ, त्योभन्दा बरु सिम्पल कुराहरू खाइदियो। अनि कतिजनाहरूले यहाँ ठेकुवा बनाएर ल्याउनु भएको छ, ठेकुवा खायो, मकै भुटेर ल्याउनु भएको छ, मकै खायो। अब 5-6वटा ग्रुप हुनुहुन्छ, एक ठाउँ गयो खाइराख्नु भएको हुन्छ, लुखामा भन्नुहुन्छ त्यहाँ खायो, अर्कोमा गयो त्यहाँ खायो, खाइराखिन्छ। यो जे होस् खानेकुरामा चाहिँ प्रब्लम छैन। आजको दिन चाहिँ सुतेर बित्यो, भिडियो एडिट गर्न थालेको, अल्छी लाग्यो अनि फेरि सुतेको। अब भरे राति गर्दा हुन्छ, भोलि गर्दा नि हुन्छ, यस्तै छ आजको दिन। हामी चाहिँ अङ्गोल भन्ने स्टेसन आइपुगेको छौँ। ठ्याक्कै बेलुकाको 6 बज्न आँटेको छ। उज्यालै छ मौसम, हुस्सु लाग्ला लाग्ला जस्तो परेको छ, शीतल शीतल भएको छ अहिले त, घाम गएर पनि रमाइलो छ, यात्रा रमाइलो भइरहेछ। अहिले चाहिँ राति 10 बजेर ठ्याक्कै 14 मिनट गएको छ। हामी रेनीगुन्टा भन्ने स्टेसनमा आएको छौँ। यो स्टेसन चाहिँ तिरुपति स्टेसनभन्दा 10 किलोमिटर यता, यो लास्ट हो, यहाँदेखि उताको स्टेसन तिरुपति 10 किलोमिटर यता आइपुगेको छौँ। तिरुपति स्टेसन यो पुग्ने टाइम चाहिँ यो ट्रेनको राति 10 बजेर 45 मिनट गयो, अस्ति अहिले 10 बजेर 15 मिनट भयो। अबको 10 किलोमिटर भन्दा कति बेर लाग्ला र पनि अब उसको टाइम अझै आधी घन्टा बाँकी रहेको हुनाले आधी घन्टा पनि लाउन सक्छ, 10-15 मिनट पनि पुऱ्याउन सक्छ। त्यो हुँदा हाम्रो यात्रा जारी छ। अब हामी एकैचोटि तिरुपति स्टेसनमा उत्रेर त्यहाँबाट गाडी खानासाना खाएर गाडी लिएर एकैचोटि माथि जान्छौँ। हामी ठ्याक्कै राति 10 बजेर 40 मिनटमा तिरुपति स्टेसन आइपुगेको छौँ। 5 मिनट बिफोर ल्याइपुगेको छ यो ट्रेनले हामीलाई तिरुपति स्टेसन। अब हामी यहाँबाट उत्रिन्छौँ, बाहिर गएर खानासाना खान्छौँ, त्यस पछाडि मन्दिरतिर लाग्छौँ। हामी चाहिँ त्यहाँ रेलवे स्टेसनमा उत्र्यौँ, सामान भित्रै राखेर अब बाहिर खाना खानको लागि निक्लिरहेको छौँ। त्यस पछाडि हामी खाना खाएर मन्दिर जान्छौँ। अब हामी चाहिँ तिरुपति आइपुगेर यहाँ एउटा होटलमा खाना खान गएर लागिरहेको छौँ। खाना अर्डर आएको छैन हाम्रो खाना चाहिँ, भिड एकदमै धेरै छ। हाम्रो खाना चाहिँ आइसकेको छ, अब फटाफटी खाइहाल्ने हो। त्यस पछाडि मन्दिरतिर जानु पनि पर्ने छ। के गर्छौ? हामी खाना खाएर बाहिर निक्ल्यौँ। लाइफमा पहिलोचोटि खाना खाएर दुःख लागिरहेछ। त्यति मुस्किलले भगवान्को दर्शन गर्नु परिरहेछ। यहाँ टिकट लिनलाई पनि लाइन बस्नु परेछ, टिकट लिनलाई पनि लाइन बस्नु परेछ। यहाँ पुरै उभिन दिँदैन, बस्नु पर्ने अरे। 2 बजे लाइन खोल्छ, 12 बज्दैछ, 2 घन्टा बस्नुपर्ने टिकट लिनलाई। त दर्शन गर्नलाई होइन, दर्शन गर्न त कहाँ के छ थाहा छैन, टिकट लिनलाई। हामी त्यहाँ लाइन बसेको थियौँ, नेपालीले लाइन बस्न मिल्दैन अरे, त्यही भएर अब माथि डाइरेक्ट मन्दिर जाने कुरा हुँदैछ। पानी यत्रो धर्किरहेछ, त्योभन्दा यो भिडियोलाई म यहीँ इन्ड गर्छु। हस् त, बाई बाई।